Want 100% PCR testing. RDT has shown to be ineffective compared to PCR testing.
उहाँहरूको टाइम सकिसकेको छ, उहाँहरू मर्ने टाइम बेला भइसकेको छ। अब सुध्रिनुहोस् के
यहाँ कार्पेट यस्ता अचाहिने नचाहिने कुराहरूमा अहिले इन्भेस्ट गर्ने बेला होइन।
म आज मान्छे भएर होइन, एउटा आइडिया भएर चाहिँ आएको। किनभने उहाँ एउटा पोलिटिसियन हो, उहाँ साइन्टिस्ट होइन। जब साइन्टिस्टले यस्तो कुरा भन्छ तब म पत्याउँछु।
अब चाहिँ युथहरू आउनै पर्छ भनेर आइरहेको हो क्या युथ।
कहाँदेखि आउनुभयो तपाईँ?
म यही काठमाडौँमै बस्छु।
जस्तै तपाईँले एउटा हातमा नेपालको झन्डा बोक्नु भएको छ, अर्को हातमा फुल बोक्नु भएको छ र तपाईँले यहाँ लेख्नु भएको छ dignity for migrants, relief and better policies for the working class भनेर। र तपाईँको यो समर्थन, यो आन्दोलनको लागि समर्थन के को लागि र तपाईँले के के चाहिँ भन्न चाहनुभएको अलिकति बताइदिनुहोस्।
फर्स्ट अफ अल चाहिँ म के भन्न चाहन्छु भने you can love your country and disagree with the government. अनि हामी यहाँ आएको छौँ because we demand better management for COVID-19. हामीलाई त्यो 10 अरब कोभिड-19मा गएको छ भने गभर्मेन्टले भन्नु पर्यो त्यो फन्ड्स कहाँ एलोकेट भएको छ भनेर। We want 100% PCR testing. RDT has shown to be ineffective compared to PCR testing. So why are we still implementing RDT? RDT लाई निकालेर हामीले 100% PCR testing गर्नुपर्छ। अनि हाम्रो जुन यो नेपाली दाजुभाइहरू हुनुहुन्छ जो बाहिर बसेर दुःख गर्नुभएको छ, उहाँहरू अहिले घर आउन आशले बाँचिराख्नु भएको छ। हामीले उहाँलाई डिग्निटी र रिस्पेक्टको साथ वापस आउने अनि बाहिर देशमा बसेको मात्रै होइन, बोर्डरबाट आउने मान्छे सबैजनालाई, कतिजना त्यस्तो मान्छे छन् अहिले जुन क्वारेन्टिन क्याम्पमा राम्रो स्थिति पनि छैन उनीहरूलाई बस्नलाई। So we demand that there be adequate, safe quarantine camps and they expand medical facilities.
हस्, thank you.
Thank you so much. Awesome. Have a good day.
होइन, यो सत्ता बाहिर भनेको कुरा होइन। सत्ता उहाँहरूले हामीले के भ्रष्टाचार रोक्नु पर्यो के सर? बुझ्नुहोस् न तपाईँ, कति दिन बाँच्नुहुन्छ भनेको उहाँहरू भ्रष्टाचार रोक्नु पर्यो। अब त नेपाली जनताले दुई साग खान पाउनु पर्यो। ए हेर्नुहोस् त, प्रधानमन्त्रीको त्यहाँ प्रतिक्रिया हेर्नुहोस् त, बेसार खाएपछि हामीले चाहिँ रोग निको हुँदैन रे, योगा गरेपछि रोग। यस्तो पनि एउटा बचपना कुरा दिने हो यार। अदुवा लसुन खान्छ रे नेपालीले, यो इन्डियाले खाएको छैन अदुवा लसुन, इन्डियाको बेसार लसुन खान्, अरू देशका मान्छेले खाएको छैन। अदुवा लसुन त सबै तपाईँको विश्वभरि सबै ठाउँमा चल्छ नि, उनीहरूले खाएको होइनन्। यस्तो प्रतिक्रिया पनि दिने, लाजमर्दो प्रतिक्रिया पनि दिने प्रधानमन्त्री जस्तो मान्छे भएर यो त एउटा तपाईँको साधारण मान्छेले पनि यस्तो बोल्दैन यार, यो त तरिका हुन्छ नि। हामी चाहिँ अब अरू धेरै कुरा भन्दा पनि हामी अहिले भ्रष्टाचारको नेताहरूलाई अहिले हामी वार्न गर्दैछौँ, उहाँहरूलाई खबरदारी गरिरहेछौँ। उहाँहरूको टाइम सकिसकेको छ, उहाँहरू मर्ने टाइम बेला भइसकेको छ। अब सुध्रिनुहोस् के, हामीले सत्ता उहाँहरूले चलाएको हामीले नो अब्जेक्सन। नेता सुधार्नको लागि, नेता सुधार्को यहाँ सुन्नुहोस् न, नेता सुधार्ने हो। भोलि यी त कति पनि बाँची छ। यता म तपाईँलाई एउटा के कुरा तपाईँलाई उदाहरण दिन्छु भने, बिपीको छोरा होइन, बिपीको छोरा अहिले उहाँको हालत के छ, उहाँलाई कसले मान्छे गन्छ? तपाईँको मनमोहनको छोरा उनीहरूलाई कसले मान्छे गन्छ? भोलि यिनीहरू मरेपछि यिनीहरूलाई कसले मान्छ? अहिले मर्नुभन्दा अगाडि राम्रो काम गरेर जानु परेन, मर्नुभन्दा केही राम्रो काम गरेर जानु परेन।
कहाँदेखि आउनु भएको छ तपाईँ?
म कालो पुलबाट।
तपाईँ एउटा नागरिकको हिसाबले यहाँ समर्थन, यो शान्तिपूर्ण आन्दोलनको लागि समर्थन जनाउन आउनुभएको हो। त्यस तपाईँले यहाँ लेख्नु भएको छ दुधमा खिर दिन्छौँ, 10 अर्ब पचाउने सोच मात्रै चिर दिन्छौँ भनेर भनिरहनु भएको छ। एउटा यो समातेर बसिरहनु भएको छ। यो समर्थन के को लागि हो तपाईँको?
के को लागि हो भने अब यो देश हाम्रो घर हो नि त होइन, अनि घरमा के भइरहेछ, घरको पैसा कहाँ गइरहेछ त्यो जान्ने त हामी सबैको अधिकार हो नि होइन।
हो
अनि अब यहाँ हामी मात्रै होइन, काठमाडौँको मान्छे मात्रै नेपाली होइन नि त, बाहिर पनि नेपालीहरू छन्। अनि PCR टेस्टहरू भइरहेको छैन, PCRहरू आइरहेको छैन। अब कोरोना लागेको छ भने पनि हामी कसरी थाहा पाउने क्या, टेस्ट कसरी गर्ने, कहाँ जाने, के गर्ने, हामीलाई केही थाहा छैन होइन। अनि त्यहाँमाथि अब नयाँ नयाँ काम त्यतातिर इन्भेस्ट गर्नुको सट्टा यहाँ कार्पेट यस्ता अचाहिने नचाहिने कुराहरूमा अहिले इन्भेस्ट गर्ने बेला होइन नि त। हो, फेर्नुपर्ने बेला आयो होला, तर त्यसको पनि समय आउँछ नि त। अनि हामीलाई PCRको माग अहिले यहाँ कोरोनाभन्दा मान्छे धेरै सुसाइडले मरिसक्यो क्या, 16जना कोरोनाले मऱ्यो भने 1500 1000जना भइसक्यो होला सुसाइडले मर्ने। त्यो पनि त तिनीहरू पनि त हाम्रो देशको जनता हो, उनीहरूलाई पनि हेर्नुपर्छ नि त। अनि हो त्यही भएर अब उद्योगहरू खोल्ने हो कि के गर्ने, PCR चाहिँ हाम्रो लागि मेन चाहिने हो अहिलेको लागि हो।
भनेपछि तपाईँको यो दबाब भनौँ न कस्तो किसिमको चाहिँ ध्यान आकर्षण होस् भन्ने किसिमले चाहिँ तपाईँहरूले सरकारलाई यसरी दबाब दिइरहनु भएको छ।
हजुर हजुर, किनभने अब हामीलाई जसरी पनि अब यो 10 अर्ब पैसा आयो भन्नुहुन्छ होइन, अब त्यो कहाँ गयो, केमा युज भयो? हामीले युज त कहीँ देखेनौँ। लकडाउन गर्दैमा कोरोना जाने त होइन नि त। अब लकडाउन गरेपछि इफेक्टिभ वेमा गर्नु पऱ्यो क्या, के गर्दा हुन्छ, कसो गरेर हुन्छ, सबैलाई मर्मक पार्नु भएन, मर्न बाध्य त बनाउनु परेन, यति सस्तो त छैन नि त हाम्रो ज्यान। त्यही नै गर्नको लागि हामीलाई चाहिँ त्यो पैसा कहाँ खर्च भयो र त्यो पैसा छ भने या कसरी किन सही तरिकाले खर्च भएन, किन भएन भनेर हामीले सरकारसँग जवाफ मागेको मात्रै हो।
अब चाहिँ के गरोस् त्यो रकम, त्यसको हिसाब किताब देखाइसके पछाडि पनि त्योभन्दा थप चाहिँ के गरोस् भन्ने चाहना छ तपाईँको?
हिसाब किताब देखाएपछि त्यो हिसाब किताब देखाएर मात्रै हुँदैन नि त, मर्ने मान्छे त मर्ने गर्छन्, त्यो पैसा कहाँ सही तरिकाले युज भएको छैन कि छैन त्यो हेर्ने पहिला, अनि भएको छैन भने अब हामीले पनि कति मिहिनेत गरेर कर तिरेको हुन्छ होइन, दिनरात एक गरेर त्यो कर हाम्रो पैसा पनि हो नि त त्यसमा लगानी भएको त। अनि त्यो पैसा छैन, हामीलाई चाहिँदाखेरि हामीलाई पैसै युज हुन सक्दैन भने हामीले कर पछि के आधारले तिर्ने? उनीहरूको घर बनाउन, उनीहरूको के गर्न कसो गर्न त हामीले तिरेको होइन नि त, हामीले त देश बनोस् भनेर तिरेको हो नि त। अनि अब त्यो गरिसकेपछि अब त्यसलाई अब कता कता कुन कुन वेमा गर्दा नेपालले राम्रो हुन्छ, कुन कुन वेमा गर्दा मान्छे अझै मर्दैनन्, त्यो वेमा गर्नु पर्यो र टेस्टहरू गर्नको लागि धेरै सामान हुनु पर्यो।
सो हजुरको परिचय दिनुहोस् न।
परिचय, म मेरो सरकारलाई खबरदारी गर्न आएको एउटा युवा हुँ, यति नै हो।
के छ तपाईँको आजको यो समर्थन, यो प्रदर्शन के को लागि भन्नुहोस् त?
सबैभन्दा पहिले त हामी सरकारलाई राष्ट्रियताको सवालमा खरोसँग उभिएकोमा धन्यवाद दिन आएका हौँ। हाम्रो ब्यानरमा सबैभन्दा पहिले त्यही लेखेको छ। र त्यसपछि सरकारले कोरोना नियन्त्रण गर्न असफल भएकोमा, हाम्रा नागरिकहरूलाई सुरक्षित देशभित्र ल्याउन असफल भएकोमा, संसारभरि नै असफल प्रविधि भनेको आरडिटी मात्रैले जाँचेर PCR प्रविधि नबढाएर अहिले सुदूरपश्चिममा त एक हप्तादेखि स्वाब सङ्कलन रोकिएको छ। म सुदूरपश्चिमकै मान्छे हुँ र जुन महाकालीको जुन कालापानीको कुरा अहिले भइरहेछ, म पनि त्यही क्षेत्रको मान्छे हुँ। तर त्यही क्षेत्रका मान्छेहरूको अहिले उनीहरूको जीवनस्तर के भइरहेको छ, क्वारेन्टाइनमा उनीहरू कस्तो हालतमा बसेका छन्, मैले राम्रोसँग बुझेको छु। तर यो सरकारले बुझेको छैन, सरकार बुझ्न नै चाहँदैन। हामी त्यसैले खबरदारी गर्नलाई सरकारलाई अझ बढी जवाफदेही भएर अझ बढी प्रभावकारी भएर कोरोना नियन्त्रण गर्नको लागि अगाडि बढ्नलाई हामी खबरदारी गर्न आएका हौँ।
जस्तै तपाईँ एउटा व्यक्तिको नागरिकको हिसाबले, साथी सर्कलको हिसाबले आउनुभएको छ, कुनै सङ्गठनको कुनै पार्टीको नेतृत्वमा आउनुभएको छ, के छ?
मसँग नेपाली नागरिकता छ, म यो देशको नागरिक हुँ, वंशज नागरिक हुँ र म नेपालको संविधानले मलाई यहाँ उभिने, आफ्नो सरकार विरुद्ध प्रदर्शन गर्ने, आफ्नो सरकारलाई खबरदारी गर्ने हक दिएको छ र म एउटा नागरिकको हकले यहाँ उभिएको हुँ।
हस्, धन्यवाद।
Thank you.
माइती घर किन आउनु भएको?
हाम्रो डिमान्डहरूको लागि 100% PCR, better quarantine centers, अनि त्यसपछि ट्रान्सप्यारेन्सी, यो तिनवटा कारणको लागि चाहिँ म यहाँ आएको।
अनि किन मास्क पछाडि हुनुहुन्छ, किन मास्क लगाउनु भएको छ?
किनभने मैले मेरो पहिचान देखाएँ भने मान्छेहरूले त्यसमा पोलिटिकल इन्ट्रेस्ट, रिलिजन, धर्म यस्तो कुराहरू खोज्न थाल्छ, जुन चाहिँ मलाई केही पनि दिनु छैन। म आज मान्छे भएर होइन, एउटा आइडिया भएर चाहिँ आएको।
के तपाईँ आएर बस्दैमा, माइती घरमा बस्दैमा सरकारले गरेको निर्णयहरू परिवर्तन होला?
होला नहोला आफ्नै ठाउँमा छ, तर एउटा नागरिक हुनुको नाताले मेरो त दायित्व बन्छ नि यसरी एउटा माग गर्नु, जवाफदेही पार्नु सरकारलाई।
हाम्रो सम्माननीय केपी शर्मा ओलीज्यूले त भन्नुभएको छ नि, हाम्रो नेपालको कोरोना त खासै त्यस्तो डेन्जर खाले छैन, जुन हाम्रो चाहिँ नर्मल यो अदुवा लसुनले नै कोरोना निको हुन्छ भन्नुभएको छ नि, होइन र?
हजुर,
त्यसको उहाँले त्यति भन्दा भन्दै पनि किन आउनु भएको छ सडकमा?
किनभने उहाँ एउटा पोलिटिसियन हो, उहाँ साइन्टिस्ट होइन। जब साइन्टिस्टले यस्तो कुरा भन्छ तब म पत्याउँछु।
अब देशको एउटा सम्माननीय पदमा बसेर भन्नुभएको त उहाँले केही सोचेरै भन्नुभएको थियो होला नि, होइन र?
हो, तर त्यो उहाँको फिल्ड अफ एक्सपर्टिज होइन नि त। उहाँले त ल पोलिटिक्सको बारेमा कुरा गर्नु भने म हो भन्छु, तर डक्टरले आएर भन्नु पऱ्यो नि त।
जस्तै तपाईँले यो ब्यानरमा लेख्नुभएको छ, देशको एउटा पेपरमा देशको चिन्ता छ भन्दैमा किन मास्क हिँडिदिने, किन बिना मास्क हिँडिदिने, भोलि सरकार भोलि कोरोना लाग्यो भने औषधि उपचार कसले किनिदिन्छ, सामाजिक दूरी कायम गर्यो भनेर एउटा मेसेज पनि दिन खोज्नु भएको तपाईँले।
हजुर, यो चाहिँ कस्तो भन्दाखेरि अब अहिले लकडाउन त खोलिसक्यो नि त सरकारले होइन। त्यसपछि अब हामी नागरिक भएपछि एउटा हाम्रो पनि एउटा दायित्व बन्छ अलिक सेफ साइडमा हिँड्ने भनेर।
युथहरू आफै अर्गनाइज भएर यस्तो भव्य प्रदर्शन गर्नु भनेको त एउटा नमुना भयो नि, होइन?
त्यो नमुना किन भयो त? हामीले सोच्नुपर्छ नि त। अहिलेसम्म गभर्मेन्टले हामीलाई यति धेरै फ्रस्ट्रेट बनाइसकेको छ होइन। अब चाहिँ युथहरू आउनै पर्छ भनेर आइरहेको हो क्या। यो चाहिँ गभर्मेन्ट आफैले नै यो जुन रिजल्ट दिन सकिरहेको छैन, यत्रो धेरै महामारी भइसक्यो, यस्तो बेलामा पनि राजनीतिमा मात्रै फोकस हुनु चाहिँ राम्रो होइन नि त। त्यही कुराले गर्दाखेरि यो रिभोल्ट भएको हो क्या। सो यो कुरा चाहिँ एकदमै राम्रो, एकदमै पोजिटिभ भइरहेको छ। यसलाई अझ यो युथको चाहिँ जुन यो एनर्जी आइरहेको छ, केही गर्नुपर्छ, अब चाहिँ बोल्नुपर्छ भन्ने चाहिँ यो चाहिँ कति कुरा दबाउन पनि खोजिरहेको छ, तर हामीले यसलाई दबाउन दिँदैनौँ। सकेसम्म तपाईँहरू पनि यसमा हेल्प गरिदिनुहोस् होइन।
हजुर,
राखेर बस्दिनँ है तपाईँहरू पनि।
तपाईँहरूको डेमोन्स्ट्रेसनलाई व्यवस्थित गर्ने काम भइराखेको छ होइन, तपाईँहरू आफै पनि गरिराख्नु भएको छ।
अलि स्पेस मेन्टेन गर्नुहोस् पहिला, अलि स्पेस मेन्टेन गर्नुहोस् अनि खिच्नुहोस् अलि स्पेस।
कहिलेसम्म चल्छ? माग पुरा भएन भने कहिलेसम्म चल्छ?
अब जबसम्म यो क्वारेन्टाइन व्यवस्थित हुँदैन, हेर्नुहोस् क्वारेन्टाइनमा अहिले क्वारेन्टाइनमा न खाने कुरा छ न बस्ने कुरा राम्रो छ होइन, त्यो मेन्टेन हुँदैन, त्यो बेलासम्म हामी बोल्नु नै पर्छ क्या।
अच्छा,
अर्को भनेको त्यत्रो 10 अर्ब खर्च भइसक्यो भनेको छ, त्यो पारदर्शिता कहाँ चाहिँ भयो भनेर हामीले अब आरटिआई पनि हाल्न सुरु गर्नुपर्छ कि त्यो पैसा चाहिँ हामीलाई देखाउनु सरकार भनेर एक किसिमले त्यो पनि देखाउनु पर्यो। त्यो नआएसम्म पनि हामीले प्रोटेस्ट गरिरहनुपर्छ होइन। अर्को भनेको हाम्रो यो सीमामा आइरहनु भएको जति पनि नेपालीहरू हुनुहुन्छ उहाँहरूलाई अहिलेसम्म केही व्यवस्थापन गरेको छैन होइन। जो चाहिँ प्लेनबाट आउनुहुन्छ उहाँहरूलाई चाहिँ तैबिसी केही गरेको छ, तर जो आफ्नो देशमा आउन पाइरहनु भएको छैन, आफ्नो देशमा आएर एटलिस्ट एउटा क्वारेन्टाइन त बनाइदिन सक्छ नि त, त्यो चाहिँ गरिरहेको छैन।
हो,
त्यो नभएसम्म चाहिँ हामी बोल्छौँ होइन।
You want to tell them please to maintain distance because you are being
हस्,
अलिकति डिस्टेन्स मेन्टेन गरिदिनु होला।
very attractive now.
Sure sure.
And that's not the point. अलिक पर बस्नु तपाईँहरू ल। No, don't give interview.
Okay,
यो तपाईँहरूको जुन प्रश्न छ, त्यो प्रश्न राज्यले अहिलेसम्म सुनेको महसुस भएको छ कि छैन? प्रोटेस्ट गरेको त 3-4 दिन भइसक्यो, केही प्रश्न सुन्यो अथवा सुनेन राज्य?
हजुर हजुर। अब यसमा चाहिँ म के भन्छु भने हिजो एउटा न्युज चाहिँ अब उहाँहरू चाहिँ के भन्दै हुनुहुन्छ भने हामीले चाहिँ क्वारेन्टाइनको व्यवस्था राज्यले चाहिँ अब गर्दैछ, त्यसको लागि बैठक बस्दैछ भन्ने जस्तो न्युजहरू चाहिँ आइरहेको छ होइन। तर यो चाहिँ व्यवस्था गरिरहेको छ, बैठक बसिरहेको छ, कुराहरू यसबारे छलफल भइरहेको छ भने तर छलफलले मात्र त व्यवस्थित हुँदैन नि त, त्यो चाहिँ व्यवहारमा लागु हुनुपर्छ क्या।
हुँदैन हो।
जबसम्म व्यवहारमा लागु हुँदैन तबसम्म चाहिँ त्यो भयो भनेर हामी पनि एकदमै ढुक्क चाहिँ हुनु हुँदैन, अलिकति मेन्टेन गरिदिउँ न ल।
अहिले ग्रिन सिग्नल आइसकेको छैन होइन राज्यको तर्फबाट?
छैन छैन छैन, तर हामी आउने जसम्म हामी चाहिँ यो प्रोटेस्ट गर्ने रहन्छौँ।
छैन। हजुर, हस्, हाम्रा दर्शकहरूको तर्फबाट तपाईँहरूलाई सलाम छ।
हस् ल, हजुरहरूले पनि यस्तो कोअपरेट गरिदिनु भएको छ, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
Thank you.
Maintain चाहिँ गरिदिनु ल।
Okay.
तपाईँको नाम भनिदिनुहोस् न, कहाँदेखि आउनुभयो तपाईँ?
मेरो नाम पवन थापा, म चाहिँ बौद्धदेखि।
बौद्धदेखि आउनुभयो। र तपाईँले यो जुन यो पम्पलेटमा लेख्नु भएको छ 6 महिना जेल सौला तर 10 अर्बको हिसाब चाहियो भनेर भनिराख्नु भएको छ, र तपाईँको यहाँको यो आन्दोलन, यो शान्तिपूर्ण आन्दोलनको समर्थन के का लागि?
ए मेरो चाहिँ त्यही त नि, एउटा सचेत युवाको के हुन्छ र, 10 अर्बको चाहियो हिसाब चाहियो भनेर नै आयो होइन। अनि त्यही भन्दा भन्दै पनि हामीले त सरकारलाई सचेत गराउँदा गराउँदै पनि अब उसले हामीलाई जेल थुन्ने फैसला सुनाउँछ भन्ने हामीले के भन्ने, यो भन्नु बाहेक अरू के छ र? म तर जेल बसौँला, तर हामीलाई त हिसाब त चाहिन्छ, एक एक हिसाब चाहिन्छ, त्यही हो
भनेपछि एउटा नागरिकको हिसाबले आउनुभएको छ तपाईँ यहाँनिर, कस्तो किसिमको दबाब होस् भन्ने चाहनुहुन्छ तपाईँ यसबाट?
नागरिकको हिसाबले। सरकारलाई त एउटा दबाब हुनैपर्छ, किनकि उसले पारदर्शी त देखाएकै छैन होइन।
हजुर।
ऊ आफ्नो राम्रो काममा त हामीले दबाब दिन्छौँ उसलाई। ऊ पनि हाम्रो यो हामीले मागेको मागहरू जायज गरोस्, किनकि सरकारको लागि हो नि त हामीले मागेको त। अनि यसमाथि पनि आज हामीलाई आरोप लगाएर चाहिँ इन्डिया के अरे भारतीय खै अमेरिकन उदेखि भनिरहेको छ होइन। यो सबै हाँसो लाग्छ यार सबै सुनेर। हामी के हिसाबले आइरहेछौँ, तिनीहरूले के हिसाबले भनिरहेछ। ल धन्यवाद।